गुरुङले लाउने जुत्ताको नम्बर चाहिँ कति हो?
मैले अघि भने त जुत्ता फाटिसक्यो, फेरि जुत्ता म भन्दैछु।
नम्बर भनिदिनुहोस् न सर, किनकि यो जनताले जान्नु चाहन्छ नम्बर चाहिँ कति हो?
होइन, जनता
मुद्दा हालिएको छ नि, यसबारे तपाईँ के भन्नु?
किन हालेको अरे उसले बोले अरे भनेर।
यो किन हालेको छ? फल्स फेक न्युज भनेर हालेको छ नि।
अब बिचरा के को फेक न्युज? न्युज त बङ्गालको मिडियाले देखाएको छ। दम छ भने बङ्गालको मिडियालाई मुद्दा हाल न, यहाँ आफ्नो दाजुभाइलाई है। मलाई कस्तो कस्तो प्रश्न सोध्छन्, के के भन्छन्, तर मैले कहिल्यै मुद्दा हालेको छुइनँ। सो ये आरोप मुझ पे नहीं है, अपने कार्यकर्ता और नेता जो इतने समय तक हाम्रो पार्टी को इस स्थिति तक जो लेकर के आए, आप सीधा सीधा आरोप उनके ऊपर लगा रहे हैं। और राजू बिष्टा पिछले 5 साल में मैंने कभी जो है पैसे की राजनीति नहीं की और मेरा आज भी स्वभाव ये है, मैं किसी को फोर्स नहीं करता बीजेपी आने के लिए। कुछ लोग, बहुत थोड़े लोग ही मेरे हाथ से झंडा पकड़ते हैं, क्योंकि मैं ये मान के चलता हूँ चाहे किसी भी पार्टी में रहे, गोरखा एक ही है और मैं इस हेतु को मानता हूँ।
और चुनावी मुद्दा
लेकिन आज जितने भी लोग ज्वाइन किए वो स्वयं चल के आके उन्होंने इच्छा कहा कि हम प्रधानमंत्री जी के नेतृत्व में भारतीय जनता पार्टी के साथ जुड़ना चाहते हैं, उनका स्वागत है।
और चुनावी मुद्दा आपका क्या है?
मुद्दा ही मुद्दा है, गोपाल लामा जी के पास मुद्दा नहीं, हमारे पास मुद्दा ही मुद्दा है। लिस्ट बहुत लंबी है, राजनीतिक भी है, विकास से रिलेटेड भी है। कुल मिला के दार्जिलिङ तराई डुवर्स की जनता को न्याय मिलना चाहिए। भारत के संविधान में हमारा समस्या का समाधान छुपा हुआ है, इसलिए मैं दूसरी बार जो है यहाँ से मेंबर ऑफ पार्लियामेंट बन के अपनी समस्याओं का समाधान लेकर के आऊँगा।
और सुकुना में आपका
थाके हो भाइहरू, नेपाली सोध्न चाहँदैछ।
बीजेपी का पार्टी कार्यालय का झंडा वगैरह तोड़ दिया, इस बारे में क्या कहना चाहते?
ऐसा देखो, भारतीय जनता पार्टी का झंडा तोड़ो, झंडा फाड़ दो, पोस्टर फाड़ दो, उससे कुछ नहीं होगा।
भाले है।
मोदी तो दिल में बसा हुआ है, उसको कैसे फाड़ोगे, उसको कैसे निकालोगे?
लास्ट और लास्ट क्वेश्चन, खरसाङ का जो एमएलए है उनका जो भी सिक्योरिटी था वो हटा दिया, बीजेपी ने हटा दिया बोल रहा है, इस बारे में आप क्या कहना चाहते हैं?
ऐसा सिक्योरिटी देना और हटाने का काम बीजेपी नहीं करती, वो तो गृह मंत्रालय करता है। तो गृह मंत्रालय को इनपुट मिला होगा, जब वो राज्य सरकार के साथ मिल करके काम कर रहे हैं, तो फिर उसी राज्य में उनको मतलब केंद्रीय सुरक्षा की क्या आवश्यकता है? तो ये बात तो स्पष्ट होती है उससे।
विष्टज्यू नमस्कार। अनि योपालि तपाईँहरूको कतिको आशा गर्नुभएको छ?
आशै आशा छ नि,
हजुर।
त्यही आशामा त सारा संसार नै बाँचेको छ।
अनि बीजेपीले 15 वर्ष गोर्खालाई,
र आशा जबसम्म हामीहरूको समस्याको समाधान हुँदैन त्यहाँसम्म आशा हामीहरूले छोड्नु पनि हुँदैन।
अच्छा, अनि बीजेपीले 15 वर्ष गोर्खालाई ढाँटिसक्यो भनेर भनिरहेको छ, यस वर्ष पनि अब ढाँटकै राजनीति अब सुरु भइरहेको छ भन्नुहुँदैछ त फेरि।
कसले चाहिँ आरोप लगाएको? त्यो व्यक्ति भन्नु या पार्टी भन्नु, अनि पो म रिप्लाई दिन्छु त।
अच्छा, बीजेपीएम पार्टीले यसै भनिरहेको छ कि 15 वर्षसम्म चाहिँ बीजेपीले ढाँटिसक्यो भनेर भनिराख्नु भएको।
बीजेपीएम त्यो पनि कुनै पार्टी हो, बङ्गालसँग मिलेर टिएमसी हो। पहाडमा डाइरेक्ट टिएमसी नआएर इन्डाइरेक्टली बीजेपीएम भन्दै झन्डा पक्रेर उनीहरू टिएमसीको राजनीति गर्दैछ। र उहाँहरूले आरोप लगाउने मतलब म त छक्क पर्छु। यत्रो साल भयो तपाईँहरू जिटिएमा बसेको, पञ्चायतमा बसेको है, टिएमसीका साथमा साँठगाँठ भएको, तपाईँहरूले एउटा सिङ्को पनि भाँचेको छ? मङ्पुमा यहाँ स्टेटको युनिभर्सिटी खोल्छु भन्थे, आजसम्म केही भएको छैन। मतलब बिल्डिङको वरिपरि उतो पनि बनिसक्यो, बाउन्ड्री पनि बनिसकेको छैन। र यहाँनिर अलिकति अनलाइन जब एडमिसन लिएका थिए, आज हामीहरूका विद्यार्थीले उहाँहरूको बिजोग भएको छ स्थिति। सो ढाँट्ने काम कसले गर्दैछ छैन त्यो त जनता समक्ष स्पष्ट छ। हेर्नुहोस्, एउटा कुरो याद राख्नुहोस्, यहाँ पानीदेखि लिएर बाटोदेखि लिएर पुलदेखि लिएर है, अमृत योजनादेखि लिएर एयरपोर्टदेखि लिएर हाइवेदेखि लिएर स्टेट हाइवेदेखि लिएर ग्यासदेखि लिएर चामलदेखि लिएर आवास योजनादेखि सबै त केन्द्रको हो।
अनि योपालि जित्नु भयो।
कहाँ ढाँटो? अनि ढाँटो भनेको उहाँहरूले आरोप लगाउन खोजेको चाहिँ स्थायी समाधानमा समय लाग्यो भन्न खोजेको हो। तर हामीले त दिन्न भनेको छैन। प्रधानमन्त्रीले 15 दिन अगाडि पनि स्पष्ट रूपमा सिलिगुडी आएर भनिसक्नु भयो। आजसम्म कहिले ममता ब्यानर्जीले बोलेको छ गोर्खाहरूका हितमा?
अनि सुन्नुहोस् न, गोर्खाको सपना मेरो सपना भनिरहेछ, तर कहिले पुरा हुने?
सुन्नु सुन्नु, नाना मेरो भएकै छैन, मेरो पुरा भएकै छैन हौ, तपाईँले त पुरा प्रश्न गर्नुभयो।
हजुर, भन्नुहोस् भन्नुहोस्।
आजसम्म ममता ब्यानर्जी कहिल्यै पनि आएर गोर्खाको हितमा बोलिदिएको छ? छैन। कहिले पनि दिन्छु भनेको छ? छैन। 370 हटाएर राम मन्दिर बनाए तिमीहरूको समस्याको समाधानका हामीहरू निकट छौँ, यो त प्रधानमन्त्रीको बयान हो। अब म अनित थापाको कुरा सुन्नु कि देशका प्रधानमन्त्रीको कुरा सुन्नु, तपाईँ नै भनिदिनुहोस्। ल अब सोध्नुहोस्।
सर, पहाडको नेताहरू तपाईँले भन्नुहुन्थ्यो मुद्दाको लागि होइन पैसाको लागि दिल्ली जान्छ भन्दै थियो नि, यसपालि कति कुरामा चाहिँ सेटलमेन्ट भयो? किनभने अहिले आइरहेको छ प्रथा खालि भन्नुहुँदै थियो, सेटिङ भएको छ भन्नुहुन्थ्यो नि।
हेर्नुहोस्, एउटा कुरा तपाईँले बुझ्नुपर्छ, जति पनि टिएमसीसँग लागि परेका नेताहरू छन्, ती सबै पैसामा बिकेका छन्, यो कुरो स्पष्ट छ। त्यही भएर त आज इडी आउँदैछ, सिबिआई आउँदैछ, जाँच हुँदैछ। अनि शिक्षा घोटालामा हेर्नु, एउटा एउटा टिचर एपोइन्टमेन्टका लागि 20-20 लाख रुपियाँ दिएर टिचरमा भर्ती भएका छन्। यो पहाडको त्यस्तो सिर्जना गर्ने हामीहरूका बीजेपीका नेताहरू हुन्।
तपाईँले त्यो समयमा तपाईँको गठबन्धनको 5 वर्ष हुँदै थियो नि।
होइन, यस्तो हो, त्यो जुत्ता पनि फाटेर गयो, त्यो समय पनि बदलेर गयो कि अब त्यो फाटेका जुत्ताको कुरा नगर्नु।
सर एउटा कुरो सबैले जनताले पनि जान्नु चाहिरहेको छ, हामीले पनि जान्नु चाहिरहेको छौँ, विमल गुरुङले लाउने जुत्ताको नम्बर चाहिँ कति हो?
के मैले अघि भने त जुत्ता फाटिसक्यो, फेरि म भन्दैछु होइन, जनता भन्दै मिडिया बेसी बाटो हुनु।
नम्बर भनिदिनुहोस् न सर, किनकि यो जनताले जान्नु चाहन्छ नम्बर चाहिँ कति हो? किनभने
मैले अघि भन्दै तपाईँले नसोधिकन जुत्ता पनि फाटिसक्यो।
कतिले अब फेरि उहाँहरूलाई बर्थडेमा गिफ्ट दिनु चाहन्छ होला नि त सर।
म भनेको नि यस्तो हो कि पत्रिकारिताको पनि नि एउटा तरिका हुन्छ कि भाइ।
बर्थडे गिफ्ट सर
अनि मैले अघि नै भन्दै तिमीलाई जुत्ता पनि फाटिसक्यो, अब जुत्ताको कुरा नगर्नु।
सर, विष्टज्यू, योपालि
तर तिमीसँग डराएको होइन, जति सोच्यो अलि छेउमा हो, अझै म दिन्छु जवाब।
चाहिँ कतिको आशा राख्नु भएको छ जित्छु भनेर?
जनताले मन बनाइसकेको छ बङ्गाललाई हराउँछु भनेर, टिएमसीलाई हराउँछु भनेर, अनि बीजेपीएमलाई हराउँछु भनेर, यहाँ भएको भ्रष्टाचार समाप्त गर्छु भनेर जनताले मन बनाइसकेको, त्यही भएर म ढुक्क छु। तर मेरा लागि भोट मार्जिन ले जित्ने मात्रै जित होइन, मेरा लागि यो पालि यो एउटा चुनौती पनि हो। म चाहन्छु सम्पूर्ण गोर्खा जाति एक होस् र कमलका फुलमै बटनमा दबाएर भोट हालोस्, किनभने अर्को त बोक्सी फुलले केही पनि गर्ने होइन, पहाड नाच्ने मास्ने मात्रै हो।
सर एउटा सर मेरो एउटा प्रश्न, तपाईँले भन्दा 5 वर्ष चाहिँ यताउता कुरा बुझ्नु लागि 5 वर्ष भन्नुहुँदै थियो है, तर त्यसको ठिक विपरीत तपाईँले 9 महिनामा त नानी जन्मिन्छ भन्नुहुँदै थियो नि सर।
मैले त नानी जन्मेको 9 महिना कुरै गरेको छुइनँ, अर्को 5 वर्ष त अब हेर्नुहोस्, तपाईँ एक करोड नगर्नु न, पहिले बुझ्नु कुरा, बुझ्नुभयो?
9 महिना तपाईँको कार्यकाल सक्नु आँट्यो, 1 वर्ष मात्रै छ भन्दाखेरि 9 महिनामा नानी जन्मिन्छ
एउटा त 9 महिनाको कहिले मैले कुरा गरेको छुइनँ।
गर्नुभएको छ सर, आधिकारिक बयान।
रेकर्ड देखाऊ, रेकर्ड देखाऊ, म तिमीलाई च्यालेन्ज गर्छु, रेकर्ड देखाऊ, नम्बर 1, बुझ्नुभयो?
हजुर
किन भन्दा नानी जन्मिने र गोर्खाल्यान्ड एउटै कुरा होइन, म त्यस्तो कुरा गर्दिनँ फाल्तु। सो नम्बर 2, 5 वर्ष यताउता होइन, 1 वर्ष बुझ्न लाग्यो, 2 वर्ष कोभिडले गर्दा दुलातिर लुक्न लाग्यो, लुक्नु पर्यो, पऱ्यो कि परेन? तपाईँ पनि त लुको होला। 1-1.5 वर्ष थियो, त्यो वर्षमा मैले प्रयास गरेँ। आजसम्म तपाईँ साँच्चै नै खोजी गर्नुहुन्छ भने त्यत्रो रेकर्ड खगाल्ने तपाईँको बानी छ भने पार्लियामेन्टमा गएर रेकर्ड खगाल्नुहोस् न। 17वटा सांसदले, 16वटा सांसदले कति बोलेको छ र विष्टले कति बोलेको छ, अनि आएर मसँग बात गर्नुहोस्।
मेरो एउटा प्रश्न
अलि यता आउनुहोस्।
विष्टज्यू, एउटा प्रश्न है, योपालि जित्नु भयो भने चाहिँ गोर्खाको लागि चाहिँ के गर्नुहुन्छ?
गोर्खाका लागि त जित्नका लागि आएको हो,
हजुर, किन भन्दाखेरि बितेको वर्षहरूमा पनि तपाईँले जित्नु भएको थियो होइन?
बितेका वर्षमा होइन, एक खेप मात्रै जितेको थिएँ 5 सालका लागि।
हजुर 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 हजुर, 5 हजुर
मैले त्यो 5 सालको अघि कार्यकाल पनि उहाँलाई सबै बताइसकेँ।
हजुर हजुर।
हेर्नुहोस्, मैले मञ्चबाट पनि भने है, सुरु सुरुमा एउटा रहर पनि हुन्छ मान्छेलाई, तर त्यो रहर पनि थिएन, किन भन्दा एमपी पनि बनिसके, उस्तो भने पेन्सन थाप्दै बस्थ्यो होला, किनभने यहाँ टाउको दुखाइ पनि बहुत छ, तपाईँलाई पनि थाहा छ त्यो कुरा। तर भए पनि होइन, जातिले एक्लै छोड्नु हुँदैन। जातिले मलाई माया र विश्वास गरेर म माथि आस्था राखेर भोट दिएको छ, त्यसको ऋण ब्याज समेत चुक्ता गर्ने यो मेरो पनि कर्तव्य बनिन्छ भनेर त्यो कर्तव्य बोधलाई बुझेर र रहरले होइन जातिका करले, किनभने जातिले न्याय पाएको हुनुपर्छ। यो हामीहरूका लागि लास्ट बस हो, फेरि फेरि यस्तो मौका आउँदैन, बुझ्नुभयो? 5 साल मैले प्रयास गरेँ जनजाति एटलिस्ट होस् भनेर, तर भएन। भए तापनि मैले हिम्मत हारेको छुइनँ र यो 5 साल हामीहरूका लागि धेरै भाइटल हो। यसमा हामीले स्थायी समाधान पनि पाउँछौँ, जनजाति पनि पाउँछौँ, विकास लगायत अरू विभिन्न मुद्दाहरू छन्, चिया कमानदेखि सिङ्कोना कमानका ठुल्ठुला मुद्दाहरू पनि यसमा म पार लाउँछु। किन भन्दा अहिले त पार्लियामेन्ट पनि मैले बुझेँ, अलिकति पहाडको राजनीति पनि बुझेँ है। त्यही भएर यो 5 साल हामीहरूको लागि भाइटल हो। अनि यही 5 सालमा चोपडा काटेर मालमेटीलाई फिर्ता ल्याउनु पनि हामीहरूको दायित्व हो।
हजुर, र शिक्षक नियुक्ति घोटाला लिएर जुन आज पहाडमा है विज्ञ पहाडमा आज दिग्गज नेताहरूलाई उहाँको सिबिआई नोटिस आइरहेको छ है, नम्बर 1।
अलि यता आउनु न, चारैतिर सरिनु भयो त हौ।
नम्बर 2 प्रश्न भने जसले यस विषयमा बोलेको थिए पत्रकार है मनोज बोगटी, साथै तपाईँकै पार्टीका एक नेता पनि रहेको छ, उहाँहरूमाथि मुद्दा लागेको छ, यसबारे के भन्न चाहनुहुन्छ?
एउटा त हेर्नुहोस्, हिजो अस्तिसम्म सिबिआई नआउँदा या इडी नआउँदाखेरि खोइ सिबिआई आएन त आएन त भन्थे, जिस्काउँथे। अब सिबिआई आयो, अब गएर स्वागत। र एउटा कुरो याद राख्नुहोस्, देरी भएको छ सिबिआई आउन पनि, तर भए पनि सिबिआई आउँदैछ। मैले हिजो अस्ति नोमिनेसन भरेका दिनै भनेको थिएँ, अब सिबिआई आउँदैछ है भनेर। त्यो 80 पेजको कागज त मेरो हातमा पनि लागेको छ, त्यहाँ कसको नाम छ त म अहिले बताउँदिनँ, किन भन्दा अब यो सबै म्याटरहरू सबजुडिस हो, कोर्टमा छ विषयवस्तु।
अनि सिबिआईले आफ्नो कानुनको मुताबिक, किन भन्दा सिबिआई कुनै एउटा स्वतन्त्र जाँच एजेन्सी हो, कसैको दबाब सिबिआईमाथि चल्दैन। तर भए तापनि आम जनतालाई पनि थाहा छ, एक एकवटा टिचरका लागि एपोइन्टमेन्टका लागि 20-20 लाखसम्म थापेका छन्। म सर्वस्व त्यो घरको परिवारको लुटेका छन्। अनि आज सिबिआई आउँदा फेरि दोधारोमा बिचरा त्यही टिचर परेको छ। त्यही भएर म भन्छु, जसले है पैसा दिएको छ एकदम पहिले सिबिआई सक्दा सरेन्डर गर्नुहोस्। अनि म त भन्छु तपाईँहरू गभर्मेन्टको एभिडेन्स बनिनुहोस्, सरकारको पक्ष बनेर तपाईँहरूले स्पष्ट रूपमा कुरा राख्नुहोस्, तपाईँहरूलाई केही पनि हुँदैन। अनि जति पनि भ्रष्टाचारी नेताहरू छन् यो पहाडमा बसे पनि यो पहाडलाई पनि मास्छन्। त्यही भएर भ्रष्टाचारको जाँच हुन्छ, जो पनि इन्भल्भ छन् उहाँहरूले दण्ड अवश्य पाउँछन्। केजरीवाल जस्तो चिफ मिनिस्टर त इडीले छोडेन, सिबिआईले छोडेन भने नेताहरू त यहाँका हामीहरूका पहाडका मामुली हुन् as compare to chief minister.
यस विषयमा पत्रकार मनोज बोगटीमाथि मुद्दा हालिएको छ नि, यसबारे तपाईँ के भन्नु?
किन हालेका अरे उसले बोले अरे भनेर?
यो केमा हालेको छ? फेक न्युज भनेर हालेको छ नि।
अब बिचरा के को फेक न्युज? न्युज त बङ्गालको मिडियाले देखाएको छ। दम छ भने बङ्गालको मिडियालाई मुद्दा हाल न, यहाँ आफ्नो दाजुभाइलाई है। मलाई कस्तो कस्तो प्रश्न सोध्छन्, के के भन्छन्, तर मैले कहिल्यै मुद्दा हालेको छुइनँ। इभन मनोज बोगटीज्यूले पनि मतलब धेरैवटा त्यस्ता जो सत्य थिएन त्यस्तो आरोप लाए, तर मैले कहिले बरु अलग्गै मैले फोन गरेर भने तपाईँले बोल्नुभयो ठिकै छ, तर यो सत्य होइन र सत्य के हो मैले त्यो जनाएँ पनि। जे भने पनि आफ्नो मान्छे आफ्नो दाजुभाइ हो है। अनि उहाँमाथि मुद्दा हालेर तपाईँ के ठुलो भए जस्तो लाग्छ? मुद्दा हाल्नु छ भने बङ्गालको मिडियामाथि मुद्दा हाल्नु, अनि म भन्छु। अनि आज किन बोगटीलाई दोष दिनुहुन्छ? जसलाई चाहिँ तपाईँ माया गरेर पहाडको भँडार घर र भँडारसम्म घुसाउनु हुँदै थियो नि टिएमसी सरकारलाई, त्यही टिएमसी सरकारले एफआइआर हालेको तपाईँका विरुद्धमा, टिचर घोटाला शिक्षा घोटालाका विरुद्धमा आज एफआइआर भन्ने बीजेपी राजु विष्ट या मनोज बोगटी होइन, बङ्गाल सरकारले एफआइआर गरेको तपाईँमाथि। अब मुद्दा हाल्नु गएर टिएमसीका नेतालाई र टिएमसीका जति पनि सोकल पत्रकारहरू मिडियाका साथीहरू छन् कलकत्तामा, उहाँमाथि हाल्नु।
सर अन्तमा एउटा अघि मात्र भन्नु हजुर, अघि मात्रै भन्नुहुँदैछ सर, इन्डिपेन्डेन्ट क्यान्डिडेटको कारणले गर्दाखेरि चाहिँ भाजपालाई अलिक घाटा छ भन्दैछ नि, कति घाटा छ?
धन्यवाद। सकिएको छैन तपाईँको? कसले भन्नु?
अघि तपाईँको त्यहाँ मञ्चमै गठबन्धनका प्रतिनिधि
तपाईँ नभनेको नभनेको कुरा कहाँबाट तपाईँ कहाँ तपाईँ यहाँ बसेर अर्कै कतापट्टिको माइक सुन्नु हुँदै थियो?
होइन सर, होइन, अघि हामीले त्यहाँ लाइभ हामीले गरिरहेको छौँ। म अहिले फुटेज तपाईँलाई बादमा पठाइदिउँला, त्यो भनिदिनुहोस् सर।
हेर्नुहोस्, इन्डिपेन्डेन्ट भए पनि है, गठबन्धन भए पनि यो सबैले चुनाव लड्न पाइन्छ है।
घाटा चाहिँ कति हुन्छ सर? त्यति मात्र
घाटा हिसाब किताब दिँदैछु नि, तपाईँ आत्तिको आत्तै तपाईँ कहीँ ट्रेन पक्र्नु छ, एनजिपी जानु छ?
भन्नुहोस्, त्यो जवाब भन्नुहोस् सर।
अनि हेर्नुहोस्, 2019मा म लड्दाखेरि 16वटा पार्टी थिए, यो पालि त 15वटा मात्रै छन् र घाटा कम्ती हुँदैछ। धन्यवाद।
Thank you.